Hello guys, welcome back to our day 2 को भ्लग।
लेक साइडतिर घुम्न लाग्यो
हामी हिजोकै टोली, आज हामी चाहिँ फेरि आज चाहिँ पशुपति होइन,
यो अब
होइन ए
ए पशुपति
है तेरि पशुपति काठमाडौँमा
लेक साइड आरती हेर्न।
लेक साइडको आरतीमा जाँदैछौँ हामी।
लेक साइड गइयो अब आरती हेर्न।
आज अब दिनभरि फोन चला चला आँखा दुखिसक्यो हन्। अब चाहिँ एकछिन फ्रेस हुनको लागि हामी चाहिँ
अब आँख ठिक पार्नको लागि हामी घुम्न गएको।
घुम्न जाँदैछौँ। सो भिडियो अन्तिमसम्म हेर्नु होला। हाम्रो केटाहरूले के के बदमासी गर्छन्, के के गर्छन् होइन, सब ए टु जेड यहाँ चाहिँ क्याप्चर हुनेवाला छ। सो अहिले चाहिँ हामी के कुन चोक अरे दाइ, कुन चोक अरे हो?
यो चाहिँ अब यो ड्र्यागन मार्ट थिम हो। अब चोक सोक त थाहा भएन गुरु।
यहाँबाट करिब
यो शान्ति पाटन पोखरा
अब यहाँबाट 10 मिनटमा चाहिँ हामी लेक साइड पुग्छौँ। अनि चाहिँ त्यहाँको हजुरलाई आज एकादशी, पाप मोचन एकादशी पनि हो।
हल्का रमाइलो गर्छौँ। आज आरती
आज चाहिँ हामी बिन्दावासिनी मन्दिरमा जाने भन्ने कुरो थियो, तर त्यो चाहिँ त्यस्तै भयो।
त्यो चाहिँ सम्भव भएन।
अब चाहिँ जस आरतीमा चाहिँ सामेल हौँ भनेर हामी जाँदैछौँ। यता हाम्रा गाइजहरू पछाडि अरू दुई तिनजना साथीहरू आउँदैछन्।
अब के भयो?
दादा भोलि चाहिँ हाम्रो नवलपुरसँग गेम छ होइन, हजुरको दुई दिन रन लागेको छैन।
हजुर,
अब भोलि के माइन्डसेट कस्तो छ हजुरको भोलिलाई?
मेरो लास्ट 10 म्याचमा स्कोरै भएको छैन।
भोलि
10 म्याचमा मेरो टोटल 120 रन होला, बढी न बढी भने 12को एभरेज। त्यही भएर अब भोलि चाहिँ मैले आफ्नो इन्डिभिजुअल पनि राम्रो खेल्न पऱ्यो, अरू टिमको लागि टिमलाई फाइनलमा पुगाउने सोच्ने हिसाबले पनि खेल्न पऱ्यो। अब माइन्डसेट थोडा डिफेन्सिभ र मिक्स खेलौँ, थोडा हान्ने बललाई हानिदिने, नभए डिफेन्सिभ खेलौँ, सिङ्गल निकालौँ सोचिरहेको छु।
हजुर
अब त्यो कुरा अब भनेर मात्रै हुन्न, अब गेममा कति इम्प्लिमेन्ट हुन्छ त्यो त अब भोलि विकेटमा गएपछि थाहा पाइन्छ कति राम्रो खेल्न सकिन्छ।
हजुर
अब त्यो भोलिको कुरा हो, त्यही भएर अब भोलि फिल्डमा गएपछि नै थाहा पाइन्छ, पर सकेसम्म राम्रो खेल्नु।
दुई दिन चाहिँ हामी यताको यो इडन हेभेनमा खेलियो होइन।
हजुर,
अब गेम चाहिँ हाम्रो रङ्गशालामा हुँदैछ। त्यहाँको पिचले कस्तो सपोर्ट गर्ला ब्याट्सम्यानलाई, के होला?
मेबी हामीले हेभनमा खेलियो, त्यहाँको भन्दा त पोखराको विकेट राम्रै छ होला, किनकि त्यहाँ रेगुलर गेम भइरहेको छ। अनि साथै हामी 5 वर्षदेखि त्यो ग्राउन्डमा पनि खेलिरहेको छौँ, त्यही भएर we hope we will score better in tomorrow match.
Dipesh sir, तिमीलाई भ्लगमा स्वागत छ पहिलोपटक।
धन्यवाद गुरु।
कस्तो भयो आजको दिन?
आजको दिन हाम्रो अलि ठिकै भयो, आज त्यति राम्रो भएन।
हो र, किन राम्रो भएन?
आज हामी घरै बस्यौँ, होटलमै बस्यौँ। होटलमा बस्दा अनि घुम्न पनि गएँ होइन, अनि त्यही भएर डराएको जस्तै फिल भयो।
कति घन्टा फोन चलाइयो?
आज अब रमाइलो हुन्छ कि गुरु?
हो, अब आरतीमा गएर आज एकादशी पनि हो, थाहा छैन।
अब हो थाहा छ।
आज चाहिँ पुण्य गरेपछि पाप मोचन एकादशी, सम्पूर्ण पापहरू पखाल्ने दिन हो आज। त्यही भएर अब हामी आरतीमै पाप पखाल्न जाँदैछौँ।
ओहो, अब हामी कुन मन्दिरमा जाँदैछौँ हामी गुरु?
हामी
गुरु फेवामा फेवालेक
फेवालेकको मन्दिर भन्दा पनि त्यहाँ चाहिँ
विद्यावासिनी तालबराई।
तालबराई हो, त्यहाँ चाहिँ हामी जाँदैछौँ। सो बवाल रमाइलो हुनेवाला छ भोलि। भोलि के छ तिम्रो? भोलि खेल्ने सम्भावना अधिक छ, के छ तिम्रो माइन्डसेट? भोलि कसरी खेल्ने?
माइन्डसेट म आफूले आफूलाई प्रुभ गर्ने माइन्डसेट राखिरहेको।
हजुर
अब चान्स मिल्यो भने म आफूमा 100% दिने ट्राई गर्छु, मिलेन भने पनि बाहिरबाट पनि 100% ट्राई दिँदै गइ आइरहेको छु।
हजुर हजुर। जे होस्, भोलिको चाहिँ अलिकति राम्रो पिचमा हामी खेल्दैछौँ होइन।
हजुर,
दुई गेम चाहिँ अलिकति त्यति राम्रो थिएन त पिच होइन।
हजुर,
अब भोलि चाहिँ त्यो राम्रो पिचमा चाहिँ कतिको के हुन्छ, ब्याटिङलाई सहज हुन्छ अथवा के हुन्छ?
ब्याटिङ अलिक सहज हुन्छ जस्तो देखियो। पछिल्लो दुई तिनवटा गेम काशीको हेर्दा चाहिँ उनीहरूले 250 भन्दा माथि नै टार्गेट हानिरहेका छन्। हामीले पनि अलिक सहज हुन्छ जस्तो लागिरहेको छ। ब्याटिङ लिँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ल है त, ल। दिवाकर दाईको बर्थडे हो, त्यस कारण हामी चाहिँ यहाँ केक सपमा यता हाम्रा पन्थी के छ पन्थी सर?
ए बहुत दामी छ सर गुरुजी, हाम्रो योगा टिचर। हामी
भोलिको गेमलाई कस्तो छ माइन्डसेट, तयारी कस्तो छ?
एकदम झकास छ होइन, झकास होइन, किनकि भोलि अलि नर्भसनेस छ यहाँ।
नर्भसनेस किन किन?
किनकि भोलि हाम्रो सेमी फाइनल हो, जित्न पर्छ।
ठिक छ ल। के भयो के कुरो?
अहिले साँझ आएपछि हामीले लिनेछौँ केक फेरि दिवाकर दाईको लागि।
ल ल ल।
उहाँले चाहिँ हाम्रो लागि धेरै गर्नुभएको छ। हामीले नि हाम्रो
हाम्रो सचिव हुनुहुन्छ उहाँ।
सजिलो अध्यक्ष हो।
तर्फबाट नि केही गर्न नसके नि र दाईले चाहिँ केक काटेर चाहिँ रमाइलो गर्ने भन्ने छौँ हामी।
My mistake, my mistake, my mistake.
ल
अब हामी साँझ फेरि यहाँ हिँड्छ। अहिले चाहिँ हामी चाहिँ लेक साइड हिँडेको छौँ आरती हेर्नको लागि।
ल गर्नु। ल ल रमाइलो गर्नुपर्छ।
तपाईँ युट्युबको नाम के छ?
तुलसीराम
तुलसीराम भण्डारीको युट्युब हेरिदिनु होला है, सब्सक्राइब नि गरिदिनु होला है, लाइक गर्न नि छुट्टिनु होला, घन्टी पनि
सब्सक्राइब नि गरिदिनु होला। सेयर त भुल्नै भएन।
घन्टी।
बजाइदिनु होला।
घन्टी बेल आइकन नाम अल हान्नु पर्यो।
दुई दिन बाहिर बसियो होइन, अब भोलि चाहिँ खेल्न पाइने सम्भावना छ होइन।
हेर्दै हेर्नु।
त्यसकारण तिम्रो कस्तो छ माइन्डसेट, के गर्ने, बलिङ ब्याटिङ दुवै गर्छ तिमीले त होइन?
हजुर।
अब टिमलाई कसरी जिताउनुतर्फ लान सकिन्छ, कसरी कन्ट्रिब्युट गर्न सकिन्छ, के छ, कस्तो सोचिरहेको छौ?
म एकदम पोजिटिभ तरिकाले खेल्छु। आफ्नो प्लेइङ रोल 11मा म कसरी परौँ अरू बेला पनि त्यही अनुसारले रन हान्न पर्ने छ, त्यही अनुसारले म खेल्ने हो।
भन्नाले कस्तो माइन्डसेट, अलिकति ओडिआई तरिकाले खेल्ने कि अथवा लुज बललाई पनि चार्ज गर्ने कि अनि अथवा अलि डिफेन्सिभ खेल्ने कि
ओडिआई सुरुमा धार चाहिँ पोजिटिभ भएर धार चाहिँ खेल्ने, रन हान्ने, पाएको बल हान्ने, लुज बललाई धार चाहिँ खेल्ने।
पाएको बल हान्ने?
भयो।
तिम्रो डेब्यू भयो कि नि अरे?
डेब्यू भयो मेरो।
भयो। कस्तो थियो त्यो फिलिङ, कस्तो थियो भनिदिनु यसो अलिकति।
एकदम सुरुमा चाहिँ नर्भसै भइन्छ होइन फर्स्ट गेम खेल्दाखेरि, अहिले चाहिँ अलिक कन्फिडेन्स बढी भयो।
बढे हो।
त्यसलाई पनि सोध्न पर्छ।
दिपेश सर, हजुरले कहिले डेब्यू गर्नुभएको भन्नु त?
दिपेशले त दुई खेले सायद।
मेरो केपी ओली कपमा डेब्यू भइसक्यो मेरो।
हो, कस्तो थियो त अनुभव सुनाउनुहोस्।
अनुभव अलिक नर्भस टाइपको, तर आफूमा कन्फिडेन्स थियो, रमाइलो फिल भयो। जुन बाहिर बस्छ भन्दा भित्र गएर अर्कै रमाइलो हुँदैछ।
ल हजुर कति पालि खेल्नुभयो स्याङ्जा जिल्ला?
म चाहिँ भयो लगभग 4-5 वर्ष रेगुलर छु, राम्रो पनि गरिरहेको छु, प्रदेश पनि खेलेँ।
अनगिन्ती छ।
पहिलोपटक कहिले खेल्नुभएको थियो याद छ हजुरलाई?
अघिल्लो साल 2081मा म चाहिँ पिएम कप खेलेँ।
ए पहिलापल्ट खेलेको पिएम कप
पिएम गयो नि जिल्ला?
जिल्ला त म फर्स्ट टाइम अलि याद आएको छैन, याद आएपछि म भनिदिन्छु।
कस्तो थियो त्यो अनुभव भनाउनुहोस्।
अनुभव भन्दा नि अनुभव त अब हाम्रो अब म पनि सानै थिएँ र सानो भएपछि अब सुरुमा त अब पहिला केही सिक्नु पऱ्यो, अनुभव लिनु पऱ्यो, त्यसपछि बल्ल टिममा प्लेइङ 11 नै मिल्छ। त्यसरी नै आउनुपर्छ, सबै जो भए पनि त्यसरी नै आउने है।
हो, हजुरको क्रिकेटमा रोल मोडल को हो त अनि कसरी इन्सपायर हुनुभयो?
रोल मोडल त मेरो मिचेल स्टार्क,
हो, के कारणले? हजुर त ब्याट्सम्यान हो, मिचेल स्टार्क कसरी हुनु?
किनभने म फर्स्ट टाइम क्रिकेट हेर्दाखेरि अलि त्यसैमा उस भएको चाहिँ रोल मोडलमा मिचेल स्टार्क भयो है।
मिचेल स्टार्कको रोल मोडल है मिचेल स्टार्क हो।
ए हो, ल यसो त के हो त रोल मोडल?
हजुर, मेरो चाहिँ रोल मोडल त भन्न सकिन्न, तर मैले अब सानोदेखि एकदम अट्याकिङ ब्याट्सम्यान वीरेन्द्र सहवाग र एडम गिलक्रिस्टको ब्याटिङ धेरै नै रुचाउँथेँ म, ठिक छ। किनकि त्यो दुइटै धेरै एग्रेसिभ खेल्ने कि, किनकि अहिलेको टाइममा सबैले अट्याकिङ क्रिकेट खेल्छन् होइन। अब हजुरले वान डे पनि हेर्नुहुन्छ, T20, पर त्यति बेला आजभन्दा 20 वर्ष पहिला त्यति धेरै प्लेयरहरूले त्यस्तो अट्याकिङ खेल्थेनन् कि, त्यसमा खालि सहवाग, गिलक्रिस्ट, अरू ज्यासुरे जस्ता पिन्च हिटर हुन्थे, तिनीहरूले एकदम 10 ओभरमा पुरै म्याच बदलिदिन्थे क्या।
ए
त्यति बेला तिनीहरूलाई धेरै फलो गर्छु मैले। अब आइडियल त नभनौँ, पर फलो चाहिँ गर्छु।
ठिक छ, ठिक छ। ल हजुरले चाहिँ कति सालदेखि क्रिकेट हेर्न थाल्नु भएको भन्नु?
क्रिकेट खेलेको अब म खासमा 2009देखि होला, 2009देखि स्टार्ट गरेको।
हो, अनि हेर्न सुरु गरेको?
हेर्न त मैले 2004-5देखि नै हो।
हो।
हजुर, स्याङ्जा चाहिँ म 2019मा आएको थिएँ।
स्याङ्जा कहिलेबाट आउनुभएको?
अब 2019मा पनि म खासमा विदेश जान आएको क्रोएसिया, तर लकडाउनले गर्दा म विदेश जान सकिनँ। पर फेरि एउटा सानो सानो म्याच भएको थियो लामपाटामा, उहाँ चाहिँ वालिङको टिममा थियो, रक 11 थियो सायद, विपिन काफ्लेजी क्याप्टन हुनुहुन्थ्यो।
हजुर। ए
त्यो दिवाकर दाईसित कसरी कसरी अब कन्ट्याक्ट भयो त्यो कुरा थाहा भएन, उहाँले मलाई बोलाउनु भयो, मैले उहाँ खतरा हाने क्या, 39 बलमै 84 हाने क्या मैले वालिङ
ए सुरुमा होइन?
सुरुमै
सुरुमा। त्यसपछि मैले दिवाकर दाईले मलाई स्याङ्जामा बोलाएर खेल्न भन्नुभयो फेरि।
अनि एउटा अर्को प्रश्न है त, हजुर त इन्डियातिर नि खेल्नु भएको छ, नेपालमा नि खेलिसक्नुभयो, इन्डियातिरको क्रिकेट र यहाँ के फरक छ होइन, अथवा उताबाट नेपालले के सिक्नुपर्ने के छ कुराहरू, कसरी सुधार्न सकिन्छ ती कुराहरू थोरै बताइदिनु न।
हजुर हजुर, यस्तो हो। अब इन्डिया सुधार्न भन्दा पनि नेपालको क्रिकेट त निकै राम्रो छ, पर सबभन्दा कुरो हुन्छ कि माइन्डसेट र विकेटको पनि धेरै खेला हुँदो रहेछ क्या। किन इन्डियामा खेल्न चाहिँ बेटर इजी छ कि, किनकि उहाँ एकदम पाटा विकेट हुन्छ, ब्ल्याक सोइल विकेट हुन्छ, त्यति स्विङ पनि हुन्न।
अलिकति
किनकि त्यहाँ बलरले आफ्नो के भन्छन् नेपालीमा मलाई भन्न चाहिँ आएन, आफ्नो तरिकालाई इन स्विङ आउट स्विङ गर्न पऱ्यो, स्पिन गर्न पऱ्यो।
भन्नु, के भन्नु खोज्नु भएको?
पर नेपालको विकेट रेड सोइलको हुँदाखेरि बलरलाई धेरै हेल्प मिल्दो रहेछ, त्यही भएर ब्याट्सम्यानलाई त अलि फेभर त्यति धेरै नगर्दो रहेछ। इन्डियामा चाहिँ ब्याट्सम्यानलाई धेरै फेभर गर्छ, त्यही भएर इजी टु ब्याट, बट नेपालमा not easy to batting.
ए भन्नाले इन्डियातिर Batting pitch छ भन्न खोज्नु भएको।
हजुर हजुर,
ल अहिले चाहिँ हामी ठ्याक्क उता फेवाताल देख्न सकिन्छ, ठ्याक्क बाटोमा आइयो। अब यहाँबाट केही बेर अगाडि हिँडेपछि चाहिँ मेन फेवातालको जुन मेन छ तालबराईमा पुग्छौँ। अनि उता ल हामी अब पोखरा फेवातालको मुख्य गेट भन्ने के भन्ने, अब ठ्याक्क यहाँ चाहिँ डुवा चढ्ने ठाउँ सबैतिर ठ्याक्क सबै मान्छेहरू आउने ठाउँमा आइयो। यहाँ चाहिँ अब आरती सुरु हुनै लागेको रहेछ। सो गाइज कतिको एक्साइटेड हुनुहुन्छ आरतीमा सामेल हुनको लागि?
निकै नै एक्साइटेड छौँ हामी। पहिला पनि आएको थिएँ, काफी पिसफुल माहौल हुन्छ। अब आज पनि हेरौँ कस्तो हुन्छ, धेरै दिनपछि आइएछ।
ल।
अब आरती स्टार्ट हुन लागिसकेको छ।
ल है त।
स्निग्ध यो फेवातालको किनारमा हुँदै गरेको आरतीमा सबैलाई स्वागत छ। आरती हेरेर जानुहोला।
केडी सर, यता हेर्नु त।
भक्तजनहरू यहाँहरू पनि हुनुहुन्छ भने आउनुहोला है।
गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकम्। नमामि विघ्नेश्वर पादपङ्कजम्।
पानी आयो, पानी।
प्रददाति शम्भो लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो।
जय शम्भु।
आज मिति चाहिँ 2082 साल चैत महिनाको 1 गतेका दिन हाम्रो स्याङ्जा जिल्ला क्रिकेट सङ्घका आदरणीय अध्यक्ष, स्याङ्जा क्रिकेटलाई यहाँसम्म ल्याउन अहोरात्र खट्नुभएका हाम्रो दिवाकर थापाज्यूको आज जन्मदिन भएको कारणले हामी यति बेला हाम्रो स्याङ्जा क्रिकेट टिम सँगै भएको बेलामा यो एकदम हामी लाग्छ हामी पहिलो पालि यो अवसरमा जुट्दैछौँ दाइको बर्थडेमा। आज हामी एकदमै खुसी छौँ। यो क्षण हामी अविस्मरणीय हुनेछ। यो क्षण हाम्रो लागि, हाम्रो स्याङ्जा जिल्ला क्रिकेटको लागि र हामी सबै खेलाडी, हाम्रो साथमा स्याङ्जा जिल्ला क्रिकेटका कोच आदरणीय अभिषेक सर हुनुहुन्छ। नमस्ते है। आजको हाम्रो केन्द्र, हामी सबैको ढुकढुकी हाम्रो दिवाकर दाइ यहीँ हुनुहुन्छ। सबै टिम, स्याङ्जाको सबै खेलाडी यहीँ छौँ। अब आजको यस जन्मदिनले दाइको चाहिँ अझै धेरै प्रगति, धेरै राम्रो भइरहेको छ, अझै थप प्रगति हुँदै दाइको क्रिकेट लगायत सम्पूर्ण क्षेत्रमा चाहिँ उल्लेखनीय प्रगति होस्। दाइले सोचेका सबै कुराहरू पुरा हुन्। जन्मदिनको अवसरमा दाइलाई थोरै मन्तव्य राखिदिनु हुन।
ल, धन्यवाद हाम्रो विशाल भाइलाई, होइन, सानो भए पनि एउटा अर्गनाइज गरेर मलाई बोलाएकोमा, होइन, अभिषेक भाइ अनि हाम्रो सम्पूर्ण स्याङ्जा जिल्ला क्रिकेट टिमको सम्पूर्ण खेलाडी भाइहरूलाई अब म यहाँ आज चाहिँ मलाई चाहिँ बोलाएर एउटा सरप्राइज जस्तो बर्थडे पार्टी गराउनलाई सबैलाई एकदमै thank you भन्न चाहन्छु, होइन।
ताली, ताली, ताली।